नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले 19 वैशाखमा ल्याएको अध्यादेशबाट त्रिभुवन विश्वविद्यालय लगायत 11वटा विश्वविद्यालयका उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनहरू पदमुक्त भए। यस विषयलाई शैक्षिक क्षेत्रका कतिपय व्यक्तिहरूले सरकारले जे गर्यो ठिक गर्यो भनिरहेका छन्। कतिपयले सबै पदाधिकारी सरकारले भने जस्तो राजनीतिक भागबण्डामा आएका होइनन्, सबैलाई एउटै डालोमा मुछ्नु हुँदैन पनि उनीहरूको भनाइ छ। अर्कोतर्फ सरकारले दलीय विद्यार्थी सङ्गठन समेत खारेज गरेको छ। यस विषयमा समेत दुई थरी धारणाहरू आएका छन्। सरकारका निर्णयले विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रता हनन भएको र विद्यार्थी, शिक्षक तथा कर्मचारीको आवाजलाई बन्द गरिएको भन्ने भनाइ पनि सार्वजनिक भएका छन्। के साँच्चै त्यस्तो भएको हो त? यिनै विषयमा छलफल गर्नका लागि आज हामीले हाम्रो कार्यक्रममा बोलाएका छौँ त्रिभुवन विश्वविद्यालयको क्याम्पसका क्याम्पस प्रिन्सिपल प्राध्यापक डाक्टर अकक्ल देव मिश्र। सर, क्याम्पस कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
सरको यो केन्द्रीय क्याम्पस अथवा विश्वविद्यालय क्याम्पसको बारेमा कुराकानी गर्नुभन्दा अगाडि सरकारले गरेको यो निर्णयको बारेमा कुराकानी गरौँ। सरकारले कार्यकाल बाँकी छँदै अध्यादेश मार्फत पदाधिकारीहरू हटाउनु चाहिँ शैक्षिक सुधार हो कि राजनीतिक हस्तक्षेपको अर्को श्रृङ्खला हो?
अब सरकारको आफ्नै किसिमको योजना हुन्छ, उसले चाहिँ अब योजना अनुसार केही काम गर्न खोजेको हुन सक्छ र पहिलेदेखि काम गरिरहेका पदाधिकारीहरूबाट त्यो हुन सक्ने नसक्ने अलिकति आशंका पनि गर्न सक्छ। अब योजना अनुसार चाहिँ त्यो चाहिँ पदाधिकारी मुक्त गरेर आफूले चाहिँ योग्यताकै आधारमा, त्योभन्दा बेटर, त्योभन्दा कम होइन, योग्यताकै आधारमा चाहिँ नि नियुक्त गर्छु र योभन्दा बेटर चाहिँ नि शैक्षिक प्रदर्शन गर्छु भन्ने कुरो चाहिँ साह्रै न्याय असङ्गत चाहिँ नि हुँदैन होला।
यो अध्यादेश मार्फत पदाधिकारी हटाउने र नयाँ नियुक्ति गर्ने प्रक्रियाले विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रतामाथि हनन गर्यो जस्तो लाग्दैन?
कैयौँ किसिमले गर्न सकिन्थ्यो। एकातिर चाहिँ अध्यादेशको कुरो आयो, अर्को तरिकाले समझदारी अनुसार पनि कसैको सिद्धिन लागेको समय थियो होला, कसैको केही बाँकी थियो होला। फेज वाइज आफ्नो किसिमको आफ्नो पोलिसीलाई चाहिँ लागू गर्ने किसिमका पदाधिकारी ल्याउने तरिका पनि हुन सक्थ्यो। अब यो एकैपटक हुँदाखेरि त्यस्तो लागेको हो।
विगतमा पनि राजनीतिक भागभण्डामा नियुक्ति त भयो, त्यतिखेर चाहिँ केही पनि भनेनन् प्राध्यापकहरूले, सरकारवालाहरूले। अहिले चाहिँ यो भन्दाखेरि चाहिँ कतिको जायज होला जस्तो लाग्छ?
त्यही त, अब सबै भागभन्डा भन्न त मिल्दैन। अहिले पनि धेरैजसो त इन्टरभ्यूबाट भिजन मिसन सबै प्रस्तुत गरेर क्वालिटीका आधारमा भएका पदाधिकारीहरू पनि छन्। अब केही जति त्यस्तो भयो होला। अब अहिले चाहिँ एकाएक यो सबै विश्वविद्यालयको एकैपटक चाहिँ नि यो भ्याकेन्सी भएको हुनाले त्यो चाहिँ भान परेको हुनसक्छ।
अच्छा, सरकारले अध्यादेशबाट विश्वविद्यालय सभामा हुने प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्गठनको पदेन प्रतिनिधित्व पनि हटाएको छ। यसले विश्वविद्यालयलाई दलीय प्रभावबाट मुक्त गर्छ कि सरकारवालाको आवाज नै बन्द गर्छ?
आवाजै बन्द गर्ने भन्ने कुरो त हुँदैन। त्यहाँ अब यो सङ्घ सङ्गठनहरू पनि एउटा दुईटा होइन, च्याउ उम्रे जस्तै कैयौँ खालका छन्, कैयौँ खालको प्रतिनिधित्व त्यहाँ थियो। यद्यपि अब विद्यार्थीकै आवाज गएका थिए, प्राध्यापककै आवाज गएका थिए, कर्मचारीकै आवाज गएका थिए। अब तैपनि त्यो आवाजहरू सबै चाहिँ त बन्द हुँदैन होला। अब पोलिसी सरकारको कस्तो छ, कसरी आउँछ, सबै कुरो क्लियर भएको छैन। तर त्यहाँ चाहिँ सरकारवालाको आवाज चाहिँ जानुपर्छ, त्यो रोकिने कुरो चाहिँलाई राम्रो भन्न सकिँदैन।
तर चाहिँ उपकुलपतिले नै यस्ता प्रतिनिधि छनौट गर्ने व्यवस्था गर्ने भनिएको छ नि त, होइन? विश्वविद्यालयको प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्गठनको प्रतिनिधि उपकुलपतिले छनौट गर्ने भनिएको छ। यसले गर्दा चाकरी प्रथा बढाउँदैन झन्?
अब उपकुलपतिको पनि त्यो प्रदर्शनको, शैक्षिक प्रदर्शनको, विश्वविद्यालयप्रतिको चाहिँ नि एउटा उच्च किसिमको सोचाइको यो मूल्याङ्कन गर्दछ यसले। अब उसले पनि आफ्नै किसिमले आफ्नै खल्तीबाट आफैले रुचाएका, पार्टीले मात्रै रुचाएका कुराहरू चाहिँ नि गर्छ भने त्यो चाहिँ नि हस्तक्षेपै भयो। र डिस्टिङ्क्ट किसिमले अब राष्ट्रिय परिवेशमा, शैक्षिक परिवेशमा, सामाजिक परिवेशमा देखिएका मान्छेहरूलाई लिएर चाहिँ नि बनायो भने त त्यसलाई चाहिँ नि अब राजनीतिकै भन्न पनि मिल्दैन, हस्तक्षेपै भन्न पनि मिल्दैन।
यसरी विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन प्राध्यापक सङ्घ सङ्गठनका दलीय सङ्गठनहरू हटाउने भन्ने निर्णय गरिएको छ। विश्वविद्यालयका पदाधिकारीहरू हटाएकोमा पनि अधिकांश मानिस खुसी छन्। यस्तो खुसी हुनुपर्ने आवश्यकता किन भयो होला?
अब खुसी नै हुनुपर्ने आवश्यकता छैन। भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि हेर्नुपर्छ। वेट एन्ड सीको स्थिति नै हुन्छ। विश्वविद्यालय राम्रो होस्, शैक्षिक परिवेश देशको राम्रो होस् भन्नेमा सबै हामी दत्तचित्त नै छौँ। त्यसरी अब नराम्रै होला, बिगार्नै खोजिएको भन्ने कुरा त सङ्केत नआएसम्म त्यही निर्कलमा नपुग्दा पनि हुन्छ होला।
तर चाहिँ यसरी हामी दत्तचित्त छौँ विश्वविद्यालय सुधार्नेतर्फ भन्दा भन्दै पनि लाखौँ विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश गइरहेका छन्। कक्षा, नतिजा र परीक्षामा त्रिभुवन विश्वविद्यालयमा समस्या छ। विश्वविद्यालयको प्राध्यापक कुटिँदा पनि केही गर्न नसकेको अवस्था छ। 300 भन्दा बढी दिनसम्म विश्वविद्यालयमा ताला लाग्दा पनि केही गर्न नसकेको अवस्थामा यो दलीय सङ्गठनहरू हटाएको ठिकै हो भन्ने त सबैको बुझाइ हो।
बरु त्यो चाहिँ हस्तक्षेप थियो। 365 दिनमा 300 दिन जति विश्वविद्यालय बन्द हुने, पठन पाठनका कुरा अवरुद्ध हुने, राजनीतिक किसिमका प्रदर्शन हुने, त्यो चाहिँ बरु राजनीतिक हस्तक्षेप थियो। अब प्योरली पेसागत सङ्घ सङ्गठन हुन् भने त त्यसलाई कसैले रोक्न सक्दैन र रोक्न पनि हुँदैन। अब पार्टी पछि जतिवटा पार्टी छन् त्यति चाहिँ नि प्राध्यापक सङ्गठन, त्यति कर्मचारी सङ्गठन, त्यति विद्यार्थी सङ्गठनहरू आएर चाहिँ विश्वविद्यालयको शैक्षिक वातावरण खलबलाउने प्रयास भयो भने त त्यो पो राजनीतिक हस्तक्षेप भयो त भन्ने कुरो हो।
तर हामी कहाँ त त्यही अनुसारको डिन नियुक्ति गर्दा अथवा चाहिँ क्याम्पस चिफ नियुक्ति गर्दा अथवा अन्य पदाधिकारी नियुक्ति गर्दा यी सङ्घ सङ्गठनहरूले त काम त गरेकै थिए त, हस्तक्षेप गरेका थिए नि त, होइन?
विगतमा केही हदसम्म यी कुराहरू पटक्कै नभएको भन्न चाहिँ नि सकिँदैन। यदा कदा अब आफ्नै आफ्नै किसिमले सङ्घ सङ्गठनहरूले हस्तक्षेप गर्ने गरेका, प्रभाव पार्ने गरेका, मेरो तेरो भन्ने गरेका, युनिभर्सिटी प्रशासनलाई दबाब दिने गरेका, अब त मैले भनिराख्नु पनि पर्दैन होला, यो त सर्वविदित नै छ। केही हदसम्म यी भएका कुराहरू चाहिँ हुन्, यसलाई हटाउनु पर्ने चाहिँ आवश्यकता हो।
अब सरकारले मेरिटमा अथवा योग्यता प्रणालीका आधारमा पदाधिकारी नियुक्ति गर्छु भनेको छ, यो कतिको भरपर्दो छ?
त्यही त, अब यो मेरिट चाहिँ कसरी गर्ने, कुन किसिमले मेजरमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ नै हुन्छन्। प्योरली अब्जेक्टिभ मेरिट गर्दाखेरि उतापट्टि प्रशासनिक कुराहरू, सामाजिक रिस्पोन्सका कुराहरू, व्यक्तित्वका कुराहरू ती चाहिँ नै फरक पर्ने गर्छन्। त्यसैले मैले चाहिँ त्यो उसमा एउटा शब्दावली पनि देखेँ, सामाजिक रिस्पोन्स पनि हेर्नुपर्ने हुन्छ। राष्ट्रिय परिवेशमा नै त्यस्ता उम्मेदवारहरूको चाहिँ मूल्याङ्कन गरिनुपर्छ। समाजले पनि यो ठिक यो ठिक भनेर चाहिँ सिफारिस गर्ने किसिमको एउटा चाहिँ क्लज त्यहाँ छ जस्तो मानेको छु मैले। प्योरली एकाडेमिक तपाईँको अब सधैँभरि ए ल्याएको छ ए ल्याएको छ, तर उसको प्रशासन पनि हुनुपर्यो, दृष्टिकोण पनि हुनुपर्यो, विश्वविद्यालय हाँक्ने क्षमता हुनुपर्यो, समाजलाई मोबिलाइजेसन गर्ने हुनुपर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू जुटाउने चाहिँ नै हुनुपर्यो, विद्यार्थी कर्मचारीहरूसित घोलमिल पनि गर्ने, त्यत्तिकै दूरी पनि मेन्टेन गर्ने, सबै क्वालिटी चाहियो नि त। त्यसैले त सबै हेर्नुपर्छ।
त्यस्तो व्यक्तिहरू के निवेदन हाल्लान् जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर अलिकति अब यो निवेदन नै हाल्ने, निवेदन हालिसकेपछि त अब बन्ने एकजना हो, एउटा विश्वविद्यालयमा एउटा भिसी बन्ने हो, त्यहाँ दसौँ निवेदनहरू पर्छन्, पर्ने नै भए। अब सबै निवेदनै हालेर इन्टरभ्यू नै गरेर त्यस्तो पनि एउटा तरिका होला, त्यो पनि तरिका चाहिँ नै हो होइन। तर समग्रमा सर्च कमिटीले देशभरिका विज्ञहरूबाट चाहिँ नि सर्च गरेर उहाँहरूलाई बोलाएर उहाँहरूको प्रस्तुतिकरण गरिदियो भने त्यो पनि अर्को बाटो चाहिँ हुन्थ्यो।
त्यो भनेको कस्तो, त्यो प्रक्रिया भनेको?
त्यो भनेको चाहिँ अब विद्वानहरूका त ख्याति प्रख्यातिहरू समाजमा गएका हुन्छन्, चिनिएका पनि हुन्छन्, उनीहरूले गरेका सामाजिक कार्यक्रमहरू अनि उता विश्वविद्यालयतिरको योगदानहरू, शैक्षिक संस्थाको लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान अध्ययनहरू देखिएका हुन्छन्। यो सबै बायोडाटा नै हुन्छ। त्यसैबाट सर्च कमिटीले देशभरिबाट खोजेर उहाँहरूलाई चाहिँ नि सर्ट लिस्ट गरेर बोलाएर उहाँहरूको चाहिँ प्रस्तुतिकरण गर्दाखेरि त्यो पनि एउटा सम्मानजनक बाटो चाहिँ हुनसक्छ।
त्यसरी सर्च कमिटीले खोज्दैमा ती मान्छेहरू आउलान् भन्ने लाग्छ?
सर्च कमिटीले नै खोज्यो भने त आउने चाहिँ परिवेश हुन्छ। निवेदन हालेरै पस्ने भन्दा त सर्च कमिटीले बोलाएर उसले केही न केही देखेर बोलाएर आउँदाखेरि एक किसिमको मानसिक किसिमको सोचाइ चाहिँ अलिक फरक चाहिँ हुन जान्छ।
त्यसरी खोजेर ल्याउनु भनेको त टप्प टिपेर ल्याउनु होइन, मलाई मन पर्यो यो मान्छे, अब्जेक्टिभ आधारमा।
सामाजिक चाहिँ प्रस्तुतिकरण गर्नुपर्छ, त्यस्ता मान्छेहरूको चाहिँ ओपन तपाईँको डिस्कसन गराउनुपर्छ, ओपन पब्लिक डिस्कोर्स गराउनुपर्छ। दुईजना मान्छेले चारजना मान्छेले मात्रै सुन्न हुँदैन। त्यो देशभरिका मान्छेहरूले अन्तर्राष्ट्रिय जगतमा पनि उनीहरूको चाहिँ मिसन, भिजन, योग्यता, प्रदर्शन सबै चाहिँ नि त्यहाँ ओपन गर्नुपर्छ, कोठाभित्र छानिनु हुँदैन।
अच्छा, अब सर चाहिँ अब यो विषयभन्दा पछाडि अब जाउँ। सर चाहिँ त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय क्याम्पसको प्रिन्सिपल हुनुहुन्छ। उच्च शिक्षामा अध्ययन गर्ने मध्ये 70% भन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्छन्। त्यसको विश्वविद्यालय क्याम्पसमै समस्याहरू छन् भन्ने छ। सबभन्दा ठुलो समस्या त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानको विषयमा पटक पटक उठेको छ। यो मैदान हटाउनुपर्छ भन्ने आवाज विद्यार्थी सङ्घ सङ्गठनले गरिरहेका छन्। तपाईँहरूको धारणा चाहिँ के हो?
अब त्यो क्रिकेट मैदान भन्ने पहिला त्रिभुवन युनिभर्सिटीको चाहिँ आफ्नै लागि युज गर्ने किसिमको मैदान थियो, सानो खालको थियो, हाम्रै विद्यार्थीहरू शिक्षक कर्मचारीहरूको खेलकुदको लागि चाहिँ हुन्थ्यो। पछि त्यो अलि ठुलो बनाइयो र सरकारी स्तरबाट नै अलि त्यसमा लगानी गरेर अन्तर्राष्ट्रिय स्तरको बनाइयो। र हाम्रो त्यति बेलाको भनाइ पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ नै क्रिकेट मैदान यहाँनिर ठाउँको अभावले यो सम्भव छैन, बरु स्तर उन्नति गरौँ, सानो खालको अन्तर क्याम्पस अन्तर युनिभर्सिटी खालका चाहिँ नि कम्पिटिसनहरू गर्न चाहिँ नि उपयुक्त हुन्छ भन्ने थियो। सरकारले एकहोरो किसिमले त्यहाँ लगानी गर्यो, शिक्षा मन्त्रालय पनि सहभागी छ, विश्वविद्यालयको अब केन्द्रीय प्रशासन पनि त्यसमा सहभागी छ। अब यत्रो लाखौँ पनि होइन, अरबौँ लगानी भइसकेपछि त्यो उप्काएर भत्काएर लानुपर्छ भन्नेमा त तपाईँ हामीहरू कोही पनि सहमत हुनुहुँदैन। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। क्याम्पसको वातावरण, शैक्षिक वातावरण, शान्ति सुरक्षाको वातावरण, अध्ययन अनुसन्धानको वातावरण खलबलिनु हुँदैन। त्यसलाई चाहिँ नि क्याम्पस साइडमा सबै 10-12 फिटको चाहिँ वाल लगाएर साउन्ड प्रुफ सिस्टमहरू त्यहाँ राखेर उता चोभारतिरबाट मात्रै आउने जाने गेटहरू गरेर व्यवस्थित गर्ने र त्योभन्दा बाँकी अब एक्सटेन्सन गर्दाखेरि त्यहाँ होस्टलहरू छन्, त्यहाँ आयुर्वेद क्याम्पसहरू छ, त्यहाँ केन्द्रीय प्रशासनहरू छ, त्योभन्दा बढी एक्सटेन्सन चाहिँ नि गर्नु यो न्यायोचित हुँदैन र त्यसलाई चाहिँ नि त्यसैलाई मेन्टेन गर्नुपर्छ। अब खाली गर्ने कसैले भन्दाखेरि अरबौँको हाम्रो लगानी भएको छ, अब त्यो खेर जाने सम्भावना चाहिँ बढी हुन्छ।
अब अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणको विषय सरकारलाई, शिक्षा मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा पनि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस भएको, केन्द्रीय कार्यालय भएको ठाउँको जग्गा अतिक्रमण भएको छ भन्ने प्रतिवेदनले देखाएको छ। त्यो अतिक्रमण हटाउन के गर्नुभएको छ त?
यसलाई प्रष्टसँग बुझ्नुपर्छ। अब कस्तो खालको अतिक्रमण भयो, कतिपय कुराहरू केन्द्रीय प्रशासनले अनुमति दिएर सामाजिक महत्त्वका कुराहरू त्यहाँ राखिएका छन्। जस्तै भनौँ तपाईँको त्यो केयुकेएलको खानेपानीको ट्याङ्की राखिएको छ, सामाजिक महत्त्वको कुरो हो, त्यो जग्गा हाम्रै हो तर प्रयोग सबैले गर्छन्। त्यस्तै त्यहाँनिर आँखा अस्पताल छ, जग्गा हाम्रै छ, बिल्डिङ हाम्रै छ, जुन पर्पजको लागि विश्वविद्यालय प्रशासनले उपलब्ध गराएको त्यही पर्पजमा युज भइरहेछ, व्यक्तिले अतिक्रमण गरेको अवस्था चाहिँ होइन। त्यस्तै तलतिर गएर नर्सरी, अब त्यो वन कार्यालय छ, नर्सरी छ, त्यो पनि मेरो विचारमा अलिक पहिले नै सरकारले त्यो बागवानीको लागि उपलब्ध गराएको रहेछ नेपाल सरकारलाई, जग्गा हाम्रो, पछि सरकारले चाहिँ नि त्यो उपलब्ध गराएर त्यहाँ बागवानी छ। त्यसैको साइडमा त्यो ऊ पनि छ, सशस्त्र प्रहरीको चाहिँ गण पनि राखिएको छ। अब जग्गा इनिसियली टियुको थियो, पछि चाहिँ नि सरकारले नै त्यो बागवानी स्थापना गर्यो अनि उतापट्टि प्रहरी राख्यो भनेपछि यहाँ व्यक्तिले हड्पेको चाहिँ कमै कम छ। अब जुन पर्पजको लागि विश्वविद्यालयले उपलब्ध गराएको, सरकारले उपलब्ध गराएको त्यही किसिमले प्रयोग भयो भने त त्यसलाई चाहिँ नि व्यक्ति स्तरमा चाहिँ नि अतिक्रमण गर्यो भन्न अलि उचित नहुने हो। जस्तै ल्याब स्कुलको पनि कुरो छ, अब उता शिक्षा मन्त्रालय र विश्वविद्यालयको केन्द्रीय प्रशासनको बिचको एग्रिमेन्ट अनुसार चाहिँ स्कुल सञ्चालनको व्यवस्था त्यहाँ गरिएको। अब त्यो शिक्षा मन्त्रालयले चाहिँ ड्र गरिदिने बित्तिकै त स्कुल त आफै जान्छ, त्यो कसले अतिक्रमण गरेर? त्यसैले भन्ने कुरा एकातिर, यथार्थ अर्कोतिर, यस्तै यस्तै छ। अब त्यस्तै तपाईँको चाहिँ सरकारले निर्णय गरेर त्यहाँ प्राध्यापकहरूको आवासको पनि व्यवस्था गरेको छ, निर्णय नै गरेको, व्यक्तिको हातमा छैन त्यो। कर्मचारीलाई पनि अलि दिएको छ, कर्मचारीको आवास पनि बनाइएको छ त्यहाँ। अब झट्ट रिपोर्ट बनाउनेहरूले अतिक्रमण भयो, यो गर्यो सो गर्यो भन्छन्, त्यो व्यक्तिको हातमा त छैन। यी कुराहरूमा गम्भीरताका साथ चाहिँ सोचेर
भनेपछि त्यो प्रतिवेदन त वास्तविक होइन, हचुवाको भरमा आएको हो।
वास्तविक हचुवा त होइन, तर कसले प्रयोग गरेर कुन प्रयोजनका लागि चाहिँ नि दिइएको थियो, कसरी दिइएको थियो, कुन एग्रिमेन्ट छ भन्ने कुरो पनि त्यहाँ देखिनुपर्छ।
जस्तो प्राध्यापक सङ्घले चाहिँ जुन भवन प्रयोग गरिरहेको छ, जुन भवन बनाएको छ, त्यहाँ चाहिँ भाडा उठाएर खाइरहेको छ।
त्यो
प्राध्यापकको लागि दिएको आवासगृह बनाउन दिएको भाडा उठाएर खान मिल्छ?
भाडा उठाएर खाएको छैन। अब त्यो जग्गा मात्रै सरकारले दियो, भवन प्राध्यापकहरूले आफ्नै खर्चमा बनाए, त्यहाँ बिजुलीको कुरो आउँछ, पानीको कुरो आउँछ, मेन्टेनेन्सको कुरो आउँछ, कर्मचारीको कुरो आउँछ, कैयौँ व्यवस्थापनका कुराहरू आउँछन्। त्यसको बजेट त कहीँबाट आउँदैन। त्यसैबाट प्राध्यापक बस्दा कति दिन्छ र दिनको 200-300 रुपियाँ दिन्छ र त्यो मेन्टेनेन्सको लागि युज भएको। अब त्यसैको भाडा लिएर चाहिँ नि अब गगनचुम्बी बिल्डिङ बनायो होला नि प्राध्यापक साथीहरूले, प्रतिनिधिहरूले भन्ने कुरो मलाई लाग्दैन है।
अच्छा, यो अर्को ल्याब स्कुलको कुराकानी गर्नु। ल्याब स्कुलले त भाडा नदिकन विश्वविद्यालयलाई बसिरहेको छ नि त। सरले पनि भन्नुभयो शिक्षा मन्त्रालय र विश्वविद्यालयको बिचमा सहमति अनुसार भएको हो भनेर। के हो त्यो सहमति सम्झौता?
त्यो खास के हो भने ल्याब स्कुल भनेको चाहिँ ल्याबोरेटरी हो। हाम्रो चाहिँ एजुकेसन फ्याकल्टीको चाहिँ विद्यार्थीको टिचिङ प्र्याक्टिस गर्ने ल्याबोरेटरी बनाएको हो। त्यहाँ स्कुल सञ्चालन गर्ने, कसैलाई सञ्चालन गर्न त लगाउनु पर्यो, सबै त हाम्रो चाहिँ केन्द्रीय क्याम्पसले नि सक्दैन, केन्द्रीय प्रशासनले नि सक्दैन। स्कुल सञ्चालन गर्न लगाएर एजुकेसन पढ्ने विद्यार्थीहरूलाई त्यहाँ चाहिँ टिचिङ एक्टिभिटी गराउने हिसाबले बनेको हो, त्यसरी ल्याब राखिएको हो। अब त्यसको व्यवस्थापनको लागि पछि विश्वविद्यालयको केन्द्रीय प्रशासन, शिक्षा मन्त्रालयको बिचको एग्रिमेन्ट अनुसार त्यो स्कुल सञ्चालन चाहिँ गरिएको हो। र कडी कडाउ रूपमा हामीलाई चाहिएकै हो, विश्वविद्यालयलाई चाहिएकै हो भने त शिक्षा मन्त्रालयको सित रिक्वेस्ट गरेर शिक्षा मन्त्रालयले उताबाट ड्र गरिदिने बित्तिकै त्यो त जग्गा त हाम्रै हुन्छ, बिल्डिङ पनि हाम्रै हुन्छन्।
त्यो उद्देश्य अनुसार काम भएको छ त त्यहाँ?
अब उद्देश्य अनुसार अलिकति त्यो अहिले तत्काल हेर्दाखेरि उद्देश्य अनुसार चाहिँ गएको छैन। त्यहाँ सञ्चालन गर्नेहरूले, स्कुल सञ्चालन गर्नेहरूले आफ्नो बेनिफिटको लागि युज गरिएको भन्ने कुरो चाहिँ नि आएको छ।
निजी तवरबाट सञ्चालन भएको महँगो शुल्क लिएर चाहिँ अध्ययन अध्यापन भइरहेको छ।
यो गुनासो चाहिँ आएको छ। अब कति महँगो कति केही भन्ने कुरा त यो डाटा बिना बोल्न सकिएन। बाहिर आएको कुरो चाहिँ उद्देश्य अनुसार नभएर निजी बेनिफिटको लागि युज भएको छ भन्ने कुराहरू चाहिँ नि आएका छन्। अल्टिमेट त्यो जग्गा हाम्रै हो, बिल्डिङ हाम्रै हो। विश्वविद्यालयले लिन चाह्यो भने त्यो जति बेला चाहे उति बेला चाहिन्छ, प्रोभाइडेड त्यहाँ पढिराखेका विद्यार्थीहरूलाई बिचल्ली गराउने होइन। शिक्षा मन्त्रालयसितको सहकार्यमा, सञ्चालकसितको सहकार्यमा ती विद्यार्थीलाई सेफली अर्को ठाउँमा सारेर त्यो चाहिँ लिन सकिन्छ।
त्यो चाहिँ त्यसमा त उद्देश्य विपरीत सञ्चालन भइरहेको छ भने त्यो विश्वविद्यालयले आफ्नो नाउँमा किन नल्याउने त्यो ठाउँ?
ठाउँ त आफ्नै नाउँमा हो, तर विश्वविद्यालय आफैले पनि स्कुल चलाउन त सक्दैन। हेर्नुहोस्, आफ्नै अब हाम्रो त सबै
होइन, विश्वविद्यालय अरू कक्षा सञ्चालन गर्न गाह्रो भएको छ, भवन छैन भन्ने कुरो भइराख्दाखेरि अहिले भएको विद्यालयको भवन युज गरेर उसको आफ्नो कार्यक्रम बढाउन त सक्छ नि त।
त्यो सकिन्छ।
विद्यालय त त्यो त सञ्चालकको जिम्मेवारी हो, शिक्षा मन्त्रालयको जिम्मेवारी हो र त्यो विद्यार्थीहरू कहाँ पढ्ने पढाउने भन्ने विषय त जसले सञ्चालन गरिरहेछ उसले उसको विद्यार्थीहरू कहाँ लैजाने त्यो त उसको विषयवस्तु भयो नि त, होइन?
अब अल्टिमेट यो युनिभर्सिटीको प्रोपर्टी, विश्वविद्यालयहरूको प्रोपर्टी भन्ने चाहिँ राज्यको नै प्रोपर्टी हुन्छ। अब राज्यको चाहिँ नि अङ्ग भनेको चाहिँ शिक्षा मन्त्रालय पनि हो। शिक्षा मन्त्रालयले नै रोल खेलेर चाहिँ नि समझदारी अनुसार त्यो गरेको हुनाले त्यो समझदारी ब्रेक गर्न चाहिँ नि शिक्षा मन्त्रालय मार्फत नै त्यो कुरो हुनुपर्छ र त्यो भइदिएपछि त विश्वविद्यालयले आफ्नो भवन एक्सटेन्सन गर्ने, आफ्ना क्लासरुमहरू बढाउने, त्यसरी चाहिँ नि त्यसका लागि युज गर्न सक्छ।
अच्छा, अब अर्को चाहिँ कुनै समयमा विश्वविद्यालय क्याम्पसमा हजारौँ विद्यार्थीहरू थिए, पढ्थे।
अब अहिले घटेर आधी एक तिहाईभन्दा भन्दा पनि कम छन्। कहाँ पढ्छस् भन्दा केन्द्रीय क्याम्पसमा भन्ने विद्यार्थीहरूको सङ्ख्या निकै घटेको छ। यो विद्यार्थी किन घट्यो?
अब विद्यार्थी घट्नुको मुख्य कारण चाहिँ हेर्नुहोस्, जसले जे भने पनि पढिसकेपछि जब चाहिन्छ। आर्थिक समुन्नतिको लागि नै पढ्ने हो पहिलो कुरो। अब जबको अपर्च्युनिटी विश्वविद्यालय आफैले दिने पनि होइन, आफैले क्रिएट गर्ने होइन, आफैले उद्योग धन्दा स्थापित गर्ने होइन, त्यो राज्यले गर्नुपर्छ। त्यो जनशक्ति उत्पादन गरिदिने जिम्मा चाहिँ विश्वविद्यालयको भयो, क्याम्पसहरूको भयो। त्यसलाई चाहिँ नि जब दिने, व्यवस्थित गरिदिने जिम्मा त यो त सरकारको हो। अब त्यो जब दिने व्यवस्था नभइसकेपछि विद्यार्थी त पढेर मात्रै त के गर्नु, आर्थिक उन्नति हुँदैन, सबलीकरण हुँदैन। यसरी हाम्रो विद्यार्थी बाहिर गएको, उतै डिग्री पनि हुने, आर्थिक लाभ पनि हुने, जनजीवन चाहिँ नि आर्थिक हिसाबले चाहिँ नि उन्नत पनि हुने कारण चाहिँ यही हो। र अर्को अलिअलि घट्नुको कारण त अनलाइन पनि पढाइहरू भइराखेका छन्, एउटा त्यो कारण पनि भयो। विश्वविद्यालयहरू पनि थुप्रै तपाईँको चाहिँ नि 20-22वटा विश्वविद्यालयहरू पनि बनिराखेका छन्, धेरै किसिमको नेचरका विश्व, त्यसरी पनि बाँडिए। यी सबै कारणले सङ्ख्या चाहिँ नै घटेको हो।
तर चाहिँ केन्द्रीय क्याम्पसमा विभागहरूमा निजी तवरबाट लिने शुल्क निकै महँगो भयो भन्ने गुनासो पटक पटक उठेको छ। त्यो शुल्कका कारण पनि विद्यार्थी घटे भन्ने कुरो छ नि त।
शुल्ककै कारणले होइन, कुनै पनि नयाँ कार्यक्रमहरू विश्वविद्यालयमा सञ्चालन गर्दाखेरि सुरुका 2-4 वर्ष त्यसको फिजिबिलिटी हेर्नुपर्ने हुन्छ। आखिरी वास्तवमै त्यो कार्यक्रम चाहिँ नि उपयुक्त हो कि होइन भन्ने प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिकल गर्दाखेरि न त्यहाँ पर्मानेन्ट प्राध्यापक हुन्छ, न कर्मचारी हुन्छ, न बिल्डिङ हुन्छ। एउटा ट्रान्जिसन फेजमा चलाउनु पर्ने भएको हुनाले थोरै फी बढी भएको हो र बिस्तारै त्यसले चाहिँ नि पपुल्यारिटी गेन गरिसकेपछि त ती नियमित कार्यक्रममा आउँछन्। अहिले 2-4वटा त हाम्रो चाहिँ नि गत वर्षदेखि नै नियमित कार्यक्रममा आइसके। नियमितमा आएपछि प्राध्यापकहरूको दरबन्दी पनि क्रिएट हुन्छ, क्लासरुमको पनि व्यवस्था हुन्छ, सबै भएपछि त आफै त्यो फी चाहिँ नि अरूको बराबरै लेभलमा आउँछ।
फिजिबिलिटी भनिराख्दाखेरि विद्यार्थी नभएका विभागहरू प्रशस्तै छन्, अझै मानविकी र मानविकी संकायमा त झन् बढी छन्। त्यही पनि हामीले प्राध्यापकहरूलाई जागिर खाने थलो त बनाइराखेका छौँ है, तिनीहरूलाई हटाउन सकिँदैन।
यसको लागि अब मेजर डिसिजनको नै आवश्यकता हुन्छ। तपाईँले भने जस्तो कुनै कुनै विभागमा अब मानविकीतिरका कुनै कुनै विभाग, अब नामै लिन किन पर्यो र होइन, विद्यार्थीको सङ्ख्या न्यून छ, एकताका विद्यार्थीको सङ्ख्या धेरै थियो, त्यसैले प्राध्यापक कर्मचारीहरूका दरबन्दी धेरै भए, धेरै छन् त्यहाँ। अब घट्दै गएपछि घट्ने बित्तिकै प्राध्यापकलाई चाहिँ नि हटाइदिन पनि मिल्दैन, अब क्लासरुमै बन्द गरिदिन पनि मिल्दैन, प्रोग्राम नै एकाएक बन्द गरिदिन पनि मिल्दैन। यो वर्ष विद्यार्थी कम छ भने त अर्को वर्ष बढ्न सक्छ। विश्वविद्यालय
कहिलेसम्म धान्ने त्यसरी? झन्डै 10 वर्षदेखि ती विभागहरूमा विद्यार्थी नै छैनन्।
यसलाई अब बिस्तारै मर्जर गर्नुपर्छ कि भन्ने कुराहरू पनि आएका छन्। जस्तै अब मिल्दोजुल्दो चाहिने विषय रहेछ भने तिनै प्राध्यापकहरूले 2-3वटा जोडेर अलिकति ठुलो बनाएर यता पनि पढाउने उता पनि पढाउने यसरी मर्जर गरेर लान पर्छ कि भन्ने कुराहरू पनि यो विद्यार्थी न्यून हुँदै गएको परिवेशमा यी पनि अगाडि बढेका छन् है।
मर्ज गर्ने भनिरहेछौँ हामी, तर नयाँ नयाँ विभागहरू थपेका थपै छौँ। कसैलाई चाहिँ जागिर दिनु पऱ्यो, विभागीय प्रमुख हुनु पऱ्यो भन्ने नाममा त्यो पनि त छ नि त होइन।
होइन, अब विभागीय प्रमुख जागिर दिनकै नाममा त होइन। हामी कस्तो भने हाम्रा विद्यार्थीलाई चाहिँ बाहिर जानबाट कुनै न कुनै तरिकाले त रोक्न सकिन्छ कि, यो नयाँ विषय हुनसक्छ कि, यस्तो गर्दा हुन्छ कि भन्ने हिट एन्ड ट्रायलमा यी कुराहरू चाहिँ नि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। फिजिबिलिटी रहन्छ भने त्यो हट्छ, रहेछ भने त्यो सस्टेन गरेर जान्छ।
तर कक्षा नतिजा र परीक्षामा समस्या भएको बेलामा विद्यार्थी यहाँ किन बस्ने त?
अब नतिजामा समस्या भनेको चाहिँ त्यो अब सिन्सियरिटीको अभाव पनि त्यो चाहिँ अलिकति देखिएको हो, जागिरको कारण पनि एउटा हो, एउटा अघि राजनीतिक भन्ने कुरो पनि ल्यायो। अब यो च्याउ फुल फक्रे जस्तै यहाँ राजनीतिक चाहिने पार्टीहरू छन्, उनीहरूले विद्यार्थीलाई क्याडर बनाउन पनि खोज्छन्। त्यसरी चाहिँ नि पठन पाठन चाहिँ नि सेकेन्ड्री हुने, र उतापट्टि दलहरूसितको आबद्धता, उनीहरूको क्याडरसिप अलि बढी हुने हुनाले पठन पाठन कमजोर भयो, पठन पाठन कमजोर भएपछि रिजल्ट कमजोर भयो, रिजल्ट कमजोर भएपछि उनीहरूको एब्जर्प्सन कम्पिटिसनमा यसरी अलिकति फितलो पनि भएको देखिन्छ त्यहाँ।
भनेपछि अब यो जुन सरकारले नयाँ पदाधिकारी ल्याउँछु भनेको छ योग्यता प्रणालीको आधारमा, त्यसबाट के विश्वविद्यालयबाट पूर्णतया दलगत राजनीति बन्द हुन्छ भन्न सकिएला?
केही हदसम्म घट्छ। अब यो पुरै रेडिकल चेन्ज गर्न त अब अहिले जन्मेकाहरू त परिवेश, अब हावा पानी परिवेश यही सबैले भोगेका छन्। अहिलेको अहिले रेडिकल 100% चेन्ज हुँदैन, तर त्यो दिशामा अलिकति चाहिँ नि यो शैक्षिक परिवेशहरू, विश्वविद्यालयको चाहिँ शैक्षिक वातावरण अग्रसर हुन्छ यदि सही मानसिकताले सही किसिमले चाहिँ नि पदाधिकारीहरूको चयन भयो भने यसमा चाहिँ नि न्यूनीकरण हुन्छ। अहिले एक हदको न्यूनीकरण होला, 50% होला, अर्को वर्ष 75 होला, अनि 100 त कुनै हुँदैन, 80 90 यतातिर आशा गर्न चाहिँ सकिन्छ।
त्यसमा नयाँ आउने पदाधिकारीले के गर्नुपर्छ बुँदागत रूपमा? 1, 2, 3।
पहिलो कुरो त अब भौतिक सबलीकरण चाहिँ नि गर्नै पर्ने हुन्छ। कतिपय चाहिँ नि अब विभाग भौतिक सबलीकरण भयो।
पहिलो चाहिँ भौतिक सबलीकरण भयो, दोस्रो
दोस्रो अब यो सङ्घ सङ्गठनको कुरो चाहिँ मैले धेरै भन्नु परेन, अब पार्टीले आफ्नो चाहिँ नि म्यानिफेस्टोमै ल्याएर त्यो किसिमले गइसक्यो। अब सबैको त्यसबाट पनि अलिकति मुक्त भएर काम गर्नुपर्छ। तेस्रो, चौथो मेरो तेरो भन्ने, नजिकको टाढाको भन्ने कुरोमा चाहिँ नि लाग्नु हुँदैन। क्वालिटी बेस्ड जिम्मेवारी उनीहरूले पनि दिनुपर्छ, पदाधिकारीले पनि त्यही दिनु पर्यो नि त, त्यो चाहिँ नि गर्नुपर्ने हुन्छ। अर्को कुरो यसलाई चाहिँ नि जागिर खाने भाँडो मात्रै होइन कि आफ्नो दायित्व हो भनेर जति अवधिको लागि त्यो पद पाएको हो त्यति पद चाहिँ नि 100% डिभोटेड भएर युनिभर्सिटीको बेटरमेन्टमा चाहिँ लाग्नुपर्ने हुन्छ।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो अनुभव र त्रिभुवन विश्वविद्यालय र मुलुकको समग्र उच्च शिक्षाको बारेमा आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि यो नेपाल टेलिभिजनको शिक्षा विवेचनामा मलाई बोलाएर आफ्नो दुई शब्द अनुभवहरू चाहिँ सुनाउने मौका दिनुभयो। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय क्याम्पसका प्रिन्सिपल प्राध्यापक डाक्टर अकक्ल देव मिश्रसँग कुराकानी गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।